काठमाडौँ जिल्लाको उत्तरमा शिवपुरीको फेदमा अवस्थित बुढानीलकण्ठ नगरपालिका कुल 13 वटा ओडाहरू मिलेर बनेको नगरपालिका हो। ओडा नम्बर 6 खड्का भद्रकाली पनि तिनै ओडाहरूमध्ये एउटा ओडा हो। यस ओडाको कुल क्षेत्रफल 1.31 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या जम्मा 12,191 रहेको छ। भद्रकाली मन्दिर, गणेश मन्दिर, नारायण मन्दिर, सरस्वती मन्दिर, शिव मन्दिर, भीमसेन स्थान तथा गणेश चोकमा अवस्थित बासुकी नाग मन्दिर जस्ता थुप्रै धार्मिक सम्पदाहरू पनि यस ओडामा रहेका छन्। विविध जातजाति तथा भाषाभाषीको बसोबास रहे तापनि निकै श्रद्धापूर्ण वातावरणमा यहाँ विभिन्न समयमा जात्रा तथा पर्व मनाउने गरिन्छ, जसमध्ये नौलिन भद्रकाली जात्रा पनि एक हो। यो जात्रा वैशाख बुद्ध पूर्णिमाबाट सुरु भई 5 दिनसम्म मनाउने गरिन्छ। यस ओडाको ओडा स्तरीय बजेट करिब 3 करोड 15 लाख रुपैयाँ रहेको छ भने नगर स्तरीय बजेट करिब 2 करोड रुपैयाँ रहेको छ। कार्यपालिकाको विभिन्न बैठकबाट रु 1 करोड 76 लाख बजेट विनियोजित गरिएको छ। विकास निर्माणमा तीव्र गतिमा अघि बढिरहेको यस ओडामा भद्रकाली दुध डेरीदेखि विष्णुमती पुलसम्म 26 फिटे बाटोमा करिब 9 करोड रुपैयाँको लागतमा ढलान गर्ने कार्य भइरहेको छ।
यी सम्पूर्ण योजना पुरा भइसकेपछि च्यासुन्डोललाई समग्रमा एउटा बाटोले छुनेछ र यसले चाहिँ च्यासुन्डोललाई विकास र उन्नतिको मार्गमा अगाडि बढाउन यी बाटाहरूले सहयोग गर्नेछ।
यसैगरी पिपल बोटदेखि लुडे खोलासम्मको बाटो रु 65 लाखको बजेटमा ढलान गर्ने कार्य सम्पन्न गरिएको छ। इटाली टारदेखि पासीकोटको बाटो विस्तार तथा स्तरोन्नति गर्ने कार्य करिब 2 करोडको बजेटमा अघि बढेको छ। यस्तै युरो स्कुल पासीकोट हुँदै चण्डेश्वरी जाने बाटो टेन्डर भई काम अघि बढ्ने प्रक्रियामा छ।
अब यो बाटो अहिले ढलान भएको, पहिला चाहिँ हिलो थियो, बच्चाहरूलाई स्कुटीहरू हामीलाई बच्चाहरू पुऱ्याउन जान पनि गाह्रो थियो हिलोमा हिँड्नलाई। अहिले ढलान गरिदिनु भएको छ, खुसी लागेको छ, राम्रो लागेको छ। अब रहेको बाटो ढलान नभएको पनि ढलान गरिदिनु होला।
करिब 19 करोडको लगानीमा च्यासिन्डोलमा खड्का गाउँ बृहत खानेपानी योजना सुरु भएको छ। यस योजना पूरा भएपछि यस ओडाका स्थानीयहरू लाभान्वित हुने भएका छन्। यसैगरी पासीकोट 6 का स्थानीयको पानीको समस्या हल गर्न रिजर्भ ट्याङ्की निर्माणको लागि वडा नम्बर 4 स्थित पासीकोट खानेपानी आयोजनासँग सम्झौता गरी रु 50 लाख लगानी हस्तान्तरण गरिएको छ। यो ट्याङ्की निर्माण पश्चात 100 घरधुरीलाई 80,000 लागत मूल्यमा 50,000 छुट दिने सहमतिका साथ आर्थिक वर्ष 2079-80 असार अन्तिमबाट घर घरमा धारा जडान गरिने लक्ष्यका साथ काम अगाडि बढेको छ।
यो पासीकोटको मुहारै फेरेको देखेको छु। यसमा चाहिँ वडा नम्बर 6 हाम्रा प्रतिनिधिहरूले पनि धेरै राम्रो राम्रो भूमिका खेल्नु भएको छ। जस यहाँ बाटोघाटोदेखि लिएर हरेक कुराहरूमा चाहिँ अगाडि नै अग्रसर रहेर काम गरिराख्नु भएको छ। र अर्को कुरा, अब यस पासीकोटमा चाहिँ अब हामी वडा नम्बर 6 वासीले चाहिँ अलिकति पानीको चाहिँ असुविधा भोगेको छौँ। त्यो पानीको असुविधालाई चाहिँ अलिकति उहाँहरूले अलिक निरन्तर रूपमा लागि परेर चाहिँ हामीलाई 6 नम्बर वडालाई चाहिँ अलिकति पानीको चाहिँ सुविधा दिनुभयो भने झन् सुनमा सुगन्ध हुने थियो।
हाम्रो वडामा अत्यधिक समस्या भनेको खानेपानी नै भएको हुँदा हामीले बुढानीलकण्ठ 6ले खानेपानी खानेपानी नै भनिरहेका छौँ, जसको लागि च्यासिन्डोलमा ठुलो प्रोजेक्ट भइरहेको छ भने युरो स्कुल अगाडि पनि एउटा खानेपानीको बोरिङ भइरहेको जानकारी गराउन चाहन्छु। यो खानेपानी बोरिङले 700 घरधुरीलाई पानी पुग्नेछ। त्यस्तै गरी भद्रकाली स्कुलमा, भद्रकाली आधारभूत विद्यालयमा पनि हामी बोरिङको काम सुरुवात गर्दैछौँ। यसले पनि खानेपानीलाई केही सरलता दिनेछ। यो स्कुललाई उग्रेको पानी हामी गाउँलेहरूलाई खुवाउने व्यवस्था मिलाउँदैछौँ।
विशेष गरी खानेपानी, ढल र बाटोको चाहिँ प्रमुख समस्या थियो पहिला। अहिले चाहिँ यो खानेपानी, ढल र विकास निर्माणको कुरामा चाहिँ एकदम अगाडि फड्को मारेको भन्न चाहन्छु मैले चाहिँ।
यस्तै गरी धरमपुर गुठीघर 40 लाखको लगानीमा निर्माण भएको छ। स्थानीय ओडावासीको खेलकुद तथा मनोरञ्जनका लागि च्यासिन्डोलमा नै करिब 1 करोड रुपैयाँको लागतमा इन्डोर गेम कभर्ड हल निर्माण कार्य भइरहेको छ। यस्तै खुला स्थलको अवधारणालाई साकार गर्दै च्यासिन्डोल पार्क र पासीकोट पार्क गरी दुईवटा पार्कहरू पनि यस ओडामा निर्माण भएका छन्। यस ओडामा एउटा क्रियापुत्री भवन पनि निर्माण हुँदैछ, जसले गर्दा मर्दा पर्दा स्थानीयलाई क्रिया बस्न सजिलो हुने भएको छ। यसरी आर्थिक वर्ष 2079-80 को कुल विनियोजित बजेटको 90% काम लगभग सम्पन्न भइसकेको छ भने बाँकी कामहरू पनि द्रुत गतिमा भइरहेको छ। प्रत्येक बालबालिकाको नैसर्गिक अधिकारका रूपमा रहेको शिक्षामा पहुँच पुर्याउन ओडामा एउटा सरकारी विद्यालय तथा 3वटा निजी विद्यालयहरू खुलेका छन्। श्री भद्रकाली आधारभूत विद्यालय आज आफ्नो नयाँ बनेको पक्की भवनबाट नियमित कक्षाहरू सञ्चालन गरिरहेको छ। यस्तै ओडामा एउटा खड्का भद्रकाली स्वास्थ्य चौकी पनि रहेको छ। यस स्वास्थ्य चौकीमा नियमित ओपिडी सेवा, मातृ शिशु तथा स्याहार सेवा, खोप सेवा जस्ता आधारभूत सेवाहरू प्रदान गर्ने गरिन्छ, जसले गर्दा स्थानीयहरूलाई औषधि उपचार गर्न सजिलो भएको छ। नेपालकै पुरानो बस्तीको रूपमा रहेको धरमपुर बस्ती यसै ओडामा रहेको छ। यसको प्रमाणस्वरूप इस्वी सम्वत 520 मिति अङ्कित लिच्छवीकालीन शिलालेख यसै बस्तीको नारायण मन्दिरमा अवस्थित रहेको छ। पुरातात्विक महत्त्वको रूपमा रहेको यस ठाउँमा अझ अरू उत्खनन तथा अनुसन्धानहरू गर्नु जरुरी देखिन्छ। यो ठाउँलाई प्रचार प्रसार गर्न सकेको खण्डमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गरी पर्यटन लक्षित विकास गर्न सकिन्छ।
यस ओडामा सुविधा सम्पन्न सब्रिना होटल जस्ता 4 स्टार होटलहरू पनि सञ्चालित छन्, जसले गर्दा पनि पर्यटन क्षेत्रको विकासमा अझै टेवा पुग्ने देखिन्छ। विकास लक्षित गतिविधिहरू गर्दै ओडावासीहरूलाई परेको विभिन्न समस्या हल गर्दै खड्का भद्रकाली वडा नम्बर 6 अन्य विभिन्न गतिविधिहरू पनि गर्दै आइरहेको छ। जस्तै गृहिणी महिलाहरूलाई सिपमूलक ड्राइभिङ सम्बन्धी तालिम दिने गरिएको छ भने ज्येष्ठ नागरिकसँग एक दिन भए पनि दुःख सुख साट्न देश दर्शन भ्रमणको कार्यक्रम आयोजना गर्ने गरिन्छ। यस्तै युवा खेलाडीहरूको विकास तथा सशक्तिकरणको लागि युवा लक्षित खेलकुदका विभिन्न योजनाहरू अघि बढाइएको छ। अशक्त तथा अपाङ्ग नागरिकहरूलाई परेको समस्या र समाधानहरूबारे छलफल गर्ने कार्य पनि गरिएको छ।
धेरै विकास भएको देखेँ मैले। एक वर्षको विकास, एक वर्षको परीक्षण अथवा एक वर्षको कार्यकालमा चाहिँ धेरै भएको देखेँ। धेरै ठाउँ यस्तो थिएन, गोरेटा घोरेटा बाटाहरू खोलेका चाहिँ थिए, तर अब हिलामै हिँड्न पर्थ्यो, जुत्ता लाएर हिँड्न, बर्खामा चाहिँ जुत्ता खोलेरै हिँड्न पर्ने स्थिति थियो। अब अहिले चाहिँ त्यो स्थिति लगभग लगभग 90% काम भएको देख्छु।
हामीले चाहिँ सहयोग मागे अनुसार नगरपालिकामा अब मेयर, उपमेयर तथा अब त्यहाँ योजना फाँटका हाम्रा सरहरू समेतले चाहिँ हाम्रो अनुरोधलाई चाहिँ उहाँहरूले स्वीकार गरी अहिलेसम्म चाहिँ राम्रै सहयोग गरेको हामीले पाएका छौँ। र यस्तै यस्तै आगामी वर्षहरूमा पनि अब बाँकी कामहरू के के हुन्छन्, हामी वडाको समिति, वडा लगायत वडा अध्यक्षज्यू र नगरपालिका समेतमा समन्वय गरी आगामी कार्यक्रमहरू हामीले अगाडि बढाउने हामी त्यो योजनामा हामी लागेका छौँ र हाम्रो समितिको चाहिँ सोचाइ त्यही छ। अहिले
गएको चुनावदेखि जुन यहाँ जितेर जानुभयो र यहाँका वडा अध्यक्ष रवि खड्काज्यू, त्यसपछि मुना महर्जन सदस्य राजु भण्डारी र यहाँका जनप्रतिनिधिहरूले यो आर्थिक वर्षमा र यहाँ धेरै राम्रा राम्रा कामहरू चाहिँ प्रशंसनीय, एकदम हेर्न लायक चाहिँ बाटाघाटाहरू चाहिँ कामहरू भइरहेछन् हैन, र अहिले भइरहेको पनि छ। अरू गर्न धेरै काम बाँकीहरू पनि छ, त्यसमा उहाँहरूको ठुलो सहयोग र अपेक्षा हामीले गरेका छौँ।
यसरी विकास निर्माण लगायत विभिन्न सामाजिक कार्यहरूमा सक्रिय भई यस वडाका अध्यक्षज्यू तथा सम्पूर्ण जनप्रतिनिधिहरू जवाफदेहितासहित विकास निर्माण कार्यमा अगाडि बढिरहनु भएको छ।
हामीले नगर स्तरीय 3 करोड 15 लाख रुपियाँ दाम हामीले वडा स्तरीय छुट्याएका थियौँ भने नगर स्तरीय 2 करोड रुपियाँ दाम बुढानीलकण्ठ 6 मा छुटिएर 5 करोड 15 लाख रुपियाँ दाम हामीलाई नगरपालिकाबाट छुटिएको थियो। त्यस्तै गरी विभिन्न समयमा कार्यपालिका बैठक बसेको थियो। त्यो बैठकबाट हामीले बुढानीलकण्ठ 6 मा गर्नुपर्ने धेरै कामहरूको लागि पैसा माग गरेर ल्याउँदाखेरि 1 करोड 76 लाख रुपियाँ दाम हामीले नगरको कार्यपालिका बैठकबाट निर्णय गरेर ल्याएर हामीले झन्डै 7 करोड बराबरको बुढानीलकण्ठ नगरपालिकाबाट बजेट ल्याएर 6 मा काम गर्न सफल भएका छौँ। हामीले काम गर्ने तौर तरिका केही परिवर्तन गऱ्यौँ। सबै ठाउँमा हामीले उपभोक्ता समिति जहाँ काम पैसा पर्यो त्यही उपभोक्ता समिति, जुन उपभोक्ता समिति त्यसले काम सम्पन्न गरेपछि काम सम्पन्न हुने हिसाबले एकैचोटि साउन महिनामा 25वटा उपभोक्ता समिति बनाएर प्रशिक्षण दियौँ। प्रशिक्षण दिइसकेपछि उहाँहरूले काम गर्न सुरुवात गर्नुभयो। सुरुवात गर्दा बुढानीलकण्ठ 6 मा विकास निर्माणको बाढी नै आएको जस्तो गरी सबै ठाउँमा काम भएको थियो। विकास निर्माण सँगसँगै युवा सँगसँगै हामीले महिला दिदीबहिनीहरूलाई पनि केही गर्नुपर्छ भन्ने हिसाबले महिला दिदीबहिनीहरूको हकमा नै हामीले धेरैवटा कार्यक्रम आयोजना गरिसकेका छौँ। दिदीबहिनीहरूलाई हातमा सिप दिनुपर्छ भनेर साबुन बनाउने तालिम दियौँ। उहाँहरूले अहिले व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ। दलित दिदीबहिनीहरूको लागि अगाडि बढाउनुपर्छ भनेर हामीले मेसिनहरू, लुगा सिलाउने मेसिनहरू खरिद गरेर उहाँलाई दिएका छौँ। त्यो सँगसँगै केही कपडाहरू पनि हामीले उहाँलाई किनेर दिएका छौँ। उहाँहरूले अगाडि बढाउनको लागि ठुलो आफैले व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको यो पनि जानकारी गराउन चाहन्छु भने अन्य दिदीबहिनीहरूको लागि हामीले ड्राइभिङ तालिमहरू पनि दिइरहेका छौँ। त्यस्तै गरी कौशी खेती दिएर कृषिमा चेन्ज गर्नुपर्छ र अब हामीले विषादी रहित खाना खानुपर्छ भन्ने हिसाबले कौशी खेतीलाई पनि अगाडि बढाएका छौँ। त्यसकारण हामीले विकास निर्माण मात्रै होइन, हरेक कुरामा स्थानीय नागरिकको मन जित्नुपर्छ भनेर विभिन्न रचनात्मक कार्यक्रम गरिरहेका छौँ। त्यस्तै गरी स्वास्थ्यसँग हामीले महत्त्वपूर्ण कार्यक्रम बुढानीलकण्ठ 6 भरिमा को दीर्घरोगी हुनुहुन्छ भनेर तथ्याङ्क सङ्कलन गरेका छौँ। उहाँहरूलाई भत्ता दिनको लागि नेपाल सरकारले दिएको भत्तालाई सहजीकरण गरिदिएका छौँ र भत्ता पनि हामीले उपलब्ध गराइसकेका छौँ भने दुईवटा शिविर क्याम्प, स्वास्थ्य शिविर क्याम्प पनि हामीले सम्पन्न गरिसकेका छौँ। डेङ्गु रोगको महामारी हुँदा हामीले वडाभरि र्याली निकाल्यौँ। डेङ्गु रोगबाट बच्नको लागि गर्नुपर्ने विभिन्न उपायहरू अपनायौँ। त्यस्तै गरी त्यो डेङ्गु रोगबाट बच्नको लागि टनगाउँमा हामीले झुल वितरण कार्यक्रम पनि गऱ्यौँ। यसरी हामीले विकास निर्माण सँगसँगै विभिन्न रचनात्मक कार्यक्रमहरू गरिरहेका छौँ। र अन्तमा हामीले यो आर्थिक वर्षमा जसरी बजेट छुट्यायौँ, जसरी बजेट लिएर आयौँ र सम्पूर्ण टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको विशेष सहयोग, आफआफ्नो ठाउँ उपभोक्ता समिति गठन गरेर तपाईँहरूले जति सहयोग गरेर, जति सौहार्दपूर्ण तरिकाले, जति मोनिटरिङ गरेर काम सम्पन्न गर्नुभयो, एकदमै हामी वडावासीलाई वडा परिवारको तर्फबाट म अध्यक्षको नाताले र हाम्रा सदस्यहरूको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यस्तै गरी सहयोग साथ पाउने हामीले आशा अपेक्षा पनि गरिदिएका छौँ। त्यस्तै गरी अब 80-81 को आर्थिक वर्ष सुरुवात हुँदैछ। यो आर्थिक वर्षमा पनि तपाईँहरूले हामीलाई यस्तै सहयोग साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।